गायक दुर्गेशमाथि स्टेजमा जुत्ता प्रहार। जुत्ता प्रहारको विषयमा दुर्गेशले लगाए पल्सालाई दोष। ओली र देउवालाई प्रचण्डको च्यालेन्ज। आज जनयुद्ध दिवस मनाएरै छोड्ने अठोट। प्रचण्डलाई कांग्रेसको जवाफ, हामीसँग गठबन्धन गर्दा असहज छ भने किन टाँसिएर बसेको। टुँडी खेल नपाएपछि पर्साईले भिडकुटी मण्डपमा शक्ति प्रदर्शन गर्ने। काठमाडौँको धापासीमा 50,000 नदिएको रिसमा हम्मरले हिर्काएर हत्या। कसुर नदेखिएका सम्पत्ति वैध बनाउन सरकारमाथि बाह्य दबाव आयो। मन्त्री गुरुङको खुलासा। यातायात व्यवस्था विभागका महानिर्देशकलाई कालो मोसो। पहिलो पटक समलिङ्गी महिलाको विवाह दर्ता। विवाह दर्ता भएपछि जोडीले गरे खुसी व्यक्त। दरबार हत्याकाण्डको छानबिन गर्न प्रधानमन्त्रीलाई राप्रपा नेपाल अध्यक्ष थापाको चुनौती। लक्ष्य अनुसार राजस्व उठाउन र खर्च गर्न नसकेपछि सरकारले बजेटको आकार घटायो। नक्कली प्राध्यापकले उपकुलपतिका लागि आवेदन दिएको खुलासा। भ्यालेन्टाइन डे लक्षित फुड फेस्टिभलमा सौराहाका होटेल भरि भराउ। साउदीको जेलमा रहेका नेपाली मध्ये झण्डै 85%लाई जाँड रक्सीको मुद्दा। तिब्बतको हिमनदीमा पनि भेटिएको थियो डरलाग्दो भाइरस। र अन्त्यमा नसा च्यापिएको समयमै उपचार नगरे प्यारालाइसिस हुन सक्छ। यस विषयमा तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार। टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। गायक दुर्गेशमाथि स्टेजमा जुत्ता प्रहार। जुत्ता प्रहारको विषयमा दुर्गेशले लगाए पल्सालाई दोष। यस विषयमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। गायक दुर्गेश थापाले आफूमाथि स्टेजमै जुत्ता प्रहार हुनुको दोष अभिनेता पल शाहमाथि थोपरेका छन्। उनले भनेका छन्, पल शाहको गल्तीको परिणाम आफूले भोग्नु परेको दावी गरेका छन्। पल शाहको काण्डको कारण ममाथि जुत्ता प्रहार भएको हो। पलको विषयमा म दोषी छैन, दुर्गेशले भने। त्यही कुरा पलबाट क्लियर गराउन खोजेको छु। पल शाह मसँग भागेर हिँडेका छन्। आफूले फसाएको हो या होइन भनेर मिडियाको अगाडि सँगै भनौँ भन्दा पल भागेर हिँडेको दुर्गेशको आरोप छ। मलाई दुर्गेशले फसायो भनेर पलले भनेका छन्। त्यो कुरा मिडियाको अगाडि फेस गरेर भनौँ भन्दा डराउँछन्, दुर्गेशले थपे। मसँग पनि भागेर हिँडेको छ, यो झुट्टो होइन र डर छैन भने मसँग किन भाग्नु पर्यो, उनले भनेका छन्। कार्यक्रममा समेत दुर्गेश छ कि छैन यकिन गरेर मात्र पल सहभागी हुने गरेको उनको दावी छ। मैले फसाएको भनेर बाहिर आएको यतिका समय भयो, मलाई किन मुद्दा हाल्न सक्दैनन्, भागेर हिँड्छन् त भन्दै उनले प्रश्न गरेका छन्। पक्राउ पर्नु अगाडि 4 दिन लुकेर हाम्रो क्यारिकेचर गरेर अडियो सार्वजनिक गरेको हो, उनले भनेका छन्। दुर्गेशमाथि शनिबार स्याङ्जामा आयोजित वालिङ महोत्सवमा प्रस्तुति दिने क्रममा एक युवकले जुत्ता प्रहार गरेका थिए। जुत्ता प्रहारले आफ्नो सांगीतिक यात्रामा कुनै विचलन नआउने समेत दुर्गेशले स्पष्ट पारेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनबारे पार्टी बैठकमा ब्रिफिङ गरेका छन्। आइतबारबाट सुरु भएको बैठकमा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले पार्टी बैठकमा उठेका विभिन्न विषयमा जवाफ दिएका छन्। बैठकमा प्रचण्डले सरकारको काम कारबाहीदेखि सत्ता गठबन्धनको भविष्यबारे पनि छलफल गरेका थिए। स्रोतका अनुसार बैठकमा प्रधानमन्त्री प्रचण्डले सत्ता साझेदार दल नेपाली कांग्रेसले सरकारलाई सोचे जस्तो सहयोग नगरेको भन्दै असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री प्रचण्डले कांग्रेसबाट पटक पटक धोका भएको भन्दै यस बारेमा गम्भीर समीक्षा गर्ने पनि प्रतिबद्धता जनाएको त्यहाँ रहेका एक नेताले जानकारी दिएका छन्। उनका अनुसार प्रधानमन्त्री प्रचण्डले आज जनयुद्ध दिवस पनि भव्यताका साथ मनाउने उल्लेख गर्दै त्यसै अनुसार तयारी गर्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। प्रचण्डकै नेतृत्वमा 10 वर्षसम्म नेपालमा जनयुद्ध भएको थियो। गत वर्ष सरकारले फागुन 1 गते जनयुद्ध सुरु भएको दिनको सम्झनामा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। उक्त समयमा सरकारमा रहेका दल नेकपा एमाले र प्रतिपक्षमा रहेको नेपाली कांग्रेसले पनि मौन समर्थन गरेका थिए। तर समयक्रममा सत्ता गठबन्धनमा उलटफेर आएपछि प्रतिपक्षमा धकेलिएको नेकपा एमाले जनयुद्धको सार्वजनिक बिदा खारेज गर्न माग गर्दै आएको थियो भने सरकारमै भएको कांग्रेसले पनि द्वैत चरित्र देखाएको माओवादीको बुझाइ छ। नेपाली कांग्रेसको संस्थापन पक्ष जनयुद्धको विदासँग केही लचिलो देखिए पनि संस्थापनेतर पक्ष खुलेरै विरोधमा लागेको थियो, जसलाई बल पुग्ने गरी पार्टी सभापति शेरबहादुर देउवा मौनता साधेपछि प्रधानमन्त्री प्रचण्ड असन्तुष्ट बनेका थिए। सरकारमा रहनेदेखि बाहिरिने सम्मले विरोध जनाएपछि सर्वोच्च अदालतमा रेड दायर भएको थियो। उक्त रेडमाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र मोहन शर्मा पौडेलको संयुक्त इजलासले जनयुद्ध शब्दलाई संविधानले नचिन्ने भन्दै निर्णय खारेज गरिदिएका थिए। सर्वोच्चको फैसलाले सशाङ्कित बनेका प्रचण्डले अदालतको सम्मान गर्दै देउवा र ओलीलाई च्यालेन्ज दिएर आज जनयुद्ध दिवस मनाउने निर्णयमा पुगेको स्रोतको दावी छ। नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर गोविन्द राज पोखरेलले माओवादीलाई आफूहरूसँग गठबन्धन गर्दा बेफाइदा भएको भने पूर्व विचार गर्न सुझाव दिएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको केन्द्रीय कमिटिको बैठकमा कांग्रेससँग गठबन्धन गर्दा लाभ नभएको निष्कर्ष सुनाएका थिए। प्रधानमन्त्री दाहालले अब कांग्रेससँगको गठबन्धनबारे समीक्षा गर्ने बेला आएको पनि बताएका थिए। प्रचण्डको भनाइबारे पोखरेलले माओवादीलाई कांग्रेसको गठबन्धन लाभदायक भएन भन्ने लाग्छ भने उसले रिभ्यू गर्न सक्छ, किन टाँसिएर बस्नु पर्यो त उनले भनेका छन्। कांग्रेससँगको गठबन्धनमा असहज छ भने जोसँग सहज हुन्छ त्यसैसँग गठबन्धन गर्दा भयो उनको भनाइरहेको छ। उनले आफूहरूले माओवादीसँग सहकार्य गर्नुको मुख्य उद्देश्य भनेको मुलुकलाई सुशासनको बाटोमा डोराउनको लागि भएको सुनाएका छन्। उनले कांग्रेसले काम गर्न दिएन भनेर त्यही गठबन्धनमा कसरी बस्ने त उहाँले सोच्न सक्नुहुन्छ। आफूहरूले माओवादीलाई एमालेसँग वा अरू कोहीसँग गठबन्धन गर भनेर नभन्ने भन्दै जोसँग कुरा मिल्छ उसैसँग गठबन्धन गर्न सुझाव दिएका छन्। दुर्गा परसाई नेतृत्वको नागरिक बचाउ अभियानले आज काठमाडौँको भिडकुटी मण्डपमा शक्ति प्रदर्शन गर्ने भएको छ। परसाईले यसअघि काठमाडौँको टुँडी खेलमा कार्यक्रम गर्न प्रशासनसँग अनुमतिका लागि निवेदन दिएका थिए, तर उक्त स्थान खाली नभएपछि भिडकुटी मण्डप स्थित खुल्ला चौरमा कार्यक्रम गर्न अनुमति दिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले जानकारी दिएका छन्। टुँडी खेल नेपाली सेनाको होल्डमा रहेको छ। त्यहाँ सेनाले चिनिया टोलीलाई कार्यक्रम गर्न दिएको र खाली नभएकाले परसाईलाई भिडकुटी मण्डपमा कार्यक्रम गर्न अनुमति दिएको छ, प्रमुख जिल्ला अधिकारीले भनेका छन्। परसाईले आज भ्रष्ट बिचौलिया र तस्करहरूको नाङ्गे झार गर्ने जनाएका छन्। साथै उनले कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहलाई समेत सहभागी गराउने दावी गरेका छन्। परसाईले व्यवस्था परिवर्तन गर्ने भन्दै यसअघि पहिलो पटक गत मक्सिर 7 गते काठमाडौँको बल्खुमा कार्यक्रम गरेका थिए। काठमाडौँको धापासीमा 23 वर्षीय दिपेश खड्काको हत्या गरेको आरोपमा प्रहरीले उनीसँगै बस्ने युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ओखलढुङ्गाको लेखु गाउँपालिका 3 घर भएका विकास थापा मगर छन्। ओखलढुङ्गाको लेखु गाउँपालिका 3 घर भएका दिपेश प्लम्बर हुन्। माघ 27मा टोखा नगरपालिका 6 धापासी स्थित जस्ताको टहरोमा शव फेला परेपछि प्रहरीले घटनाबारे अनुसन्धान थालेको थियो। अनुसन्धान गर्दै जाँदा उनीसँगै काम गर्ने मजदुरले हत्या गरेको थाहा भएको काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले बताएका छन्। हत्यामा संलग्न आरोपी 18 वर्षका विकास मृतकै गाउँले हुन्। प्लम्बर पेसामा आफूलाई सहयोग गर्ने गरी विकासलाई उनले गाउँबाट ल्याएर सँगै राखे। महिनामा 15,000 तलब दिन्छु भनेर दिपेशले आरोपीलाई काठमाडौँ ल्याएको एसएसपी खत्रीले जानकारी दिएका छन्। काठमाडौँ आएको 2.5 महिनासम्म पैसा नपाएपछि विकासले पैसा मागिरहेका थिए, तर धापासी स्थित दिनेश खड्काको टहरोमा सँगै बस्ने हुनाले दिपेशले पैसा दिएका थिएनन्। काठमाडौँका एसएसपी खत्री भन्छन्, करिब 50,000 पैसा लिनुपर्ने कुरा आरोपीले बारम्बार गरेपछि विवाद भएको देखिन्छ। शनिबार दिपेश तरकारी पकाएर गाँजा मार्दै थिए। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार उनी गाँजा सेवनकर्ता हुन्। एक सुरमा गाँजा मारिरहेको अवस्थामा विकासले उनलाई पछाडिबाट टाउकोमा हम्मरले हिर्काएका थिए। त्यसपछि लगातार हम्मरले हिर्काएर उनको हत्या गरेको पत्रकार सम्मेलनमा एसएसपी खत्रीले जानकारी दिएका छन्। खत्री भन्छन्, हम्मरको बेड नभाँचुन्जेलसम्म हिर्काएको देखिन्छ। हत्यापछि उनी ढोकामा साँचो लगाएर भागेका हुन्। 2 दिनसम्म ढोका नखुलेपछि स्थानीयले प्रहरीलाई खबर गर्दा दिपेश मृत अवस्थामा फेला परेका थिए।
कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले कुनै कसुर नदेखिएका सम्पत्तिलाई वैधता दिन सरकारमाथि बाह्य दबाव आउने गरेको खुलासा गरेका छन्। राष्ट्रिय सभा बैठकमा सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा मन्त्री गुरुङले कुनै कसुर देखिएका सम्पत्तिलाई वैधता दिने गरी कानून निर्माण गर्न अन्तर्राष्ट्रिय क्षेत्रबाट सरकारमाथि निरन्तर दबाव आउने गरेको खुलासा गरेका हुन्। मन्त्री गुरुङले स्रोत नखुलेको कुनै पनि सम्पत्ति कुनै कसुर नदेखिए 80% कर दाखिला गरी बाँकी सम्पत्ति सोही व्यक्तिको हुने गरी सो विधेयक ल्याएको पनि बताए। भारत लगायतका मुलुकले पनि सो व्यवस्था गरेकाले अन्तर्राष्ट्रिय मापदण्डको आधारमा सरकारले सो कानूनी व्यवस्था गर्न लागेको मन्त्री गुरुङको भनाइ छ। उनले स्रोत नखुलेको सम्पत्तिमा कुनै कसुर नदेखिए सो सम्पत्तिमाथि व्यक्तिको अधिकार हुने, तर उसले 80% रकम भने राज्यलाई कर बुझाउनु पर्ने कानूनी व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। अन्तर्राष्ट्रिय मान्यता अनुसार नै कुनै पनि व्यक्तिको सम्पत्तिको स्रोत खुल्न पनि सकेन, कसुर पनि देखिएन अर्थात् अपराध गरेको पनि देखिएन भने अहिले त्यसलाई के गर्ने भन्ने सन्दर्भमा अन्यलता नै छ। यस सन्दर्भमा कानून बनाउनु पर्छ भन्ने कुरा अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि नेपाल सरकारमाथि बारम्बार दबाव आइरहेको कुरा त तपाईहरूलाई थाहा छँदैछ, गुरुङको भनाइरहेको छ। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धम प्रसाद रिजालमाथि दुर्व्यवहार भएको छ। क्रान्तिकारी युवा संगठनले लाइसेन्स घोटालामा संलग्न भएको आरोप लगाउँदै उनलाई कालो मसो दलेर दुर्व्यवहार गरेको हो। गठबन्धनको एक समूहले उनलाई मिन भवनमा पुगेर कालो मसो दलेको बताइएको छ। कार्यकक्षमै मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी निकटको समूह पुगेर कालो मसो दलेको रिपोर्टिङ छ। जिल्ला प्रहरी परिषद काठमाडौँका एक अधिकारीले भनेका छन्। पछिल्लो समय लाइसेन्स वितरणमा ठूलो घोटाला भएको विषय बाहिरिएको छ। यो प्रकरणमा अख्तियारले समेत छानबिन गरिरहेको छ। समलिङ्गी महिलाको विवाह दर्ता भएको छ। सर्वोच्च अदालतको आदेश अनुसार बर्दियाको बडैयाताल गाउँपालिका वडा नम्बर 2 को कार्यालयले समलिङ्गी जोडीको विवाह दर्ता गरेको हो। 5 वर्षदेखि समलिङ्गी सम्बन्धमा रहेका बडैयाताल वडा नम्बर 2 निवासी अन्जु देवी श्रेष्ठ र बाँके कोहुलपुर नगरपालिका वडा नम्बर 5 बस्ने सुप्रीता गुरुङको जोडीले कानूनी रूपमा विवाह दर्ताको प्रमाणपत्र लिएका छन्। स्थानीय पञ्जी अधिकारी एवं वडा सचिव दीपक नेपालीले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको प्राविधिक शाखाबाट दिएको जानकारी अनुसार विवाह दर्ता गरिएको बताए। दर्ता गर्ने र प्रमाणपत्रमा अस्थायी विवाह दर्ता लेखेर जारी गर्न पञ्जीकरण विभागको प्राविधिक शाखाबाट जानकारी आयो, नेपालीले भने। समलिङ्गी महिलाको विवाह दर्ता भएको यो पहिलो हो। मायाको पैसा नेपालका कार्यकारी निर्देशक एवं पहिलो संविधान सभा सदस्य सुनिल बाबु पन्तले अन्जु र सुप्रीतालाई दक्षिण एसियाकै पहिलो महिला समलिङ्गी जोडी भनेका छन्। 33 वर्षीय दीप्ति श्रेष्ठ र 33 वर्षीय सुप्रीता गुरुङ दुवै जन्मदा महिला हुन् र महिलाको रूपमा पहिचान भए। मायाको पहिचान नेपालका सचिव सुरेन्द्र पाण्डेले समलिङ्गी जोडीको विवाह दर्ता भएकोमा खुसी व्यक्त गर्दै सामाजिक सञ्जालमा जोडीसहितको तस्बिर सार्वजनिक गरेका छन्। कुनै पनि संस्थामा आबद्ध नभएका सुप्रीता र दीप्ति जस्ता जोडीले विवाह दर्ता गर्ने बाटो सन् 2001 देखि नेपालमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको पहिचान सहितको अधिकारका लागि संस्थागत अभियान सुरु गरेको पन्तको पहलमा 23 वर्षपछि खुलेको छ। काठमाडौँको गौशाला स्थित सिराहा धनुषा होटल एन्ड लजमा पर्मिला दमाई 27 माघमा मृत फेला परिन्। 28 वर्षीय पर्मिला रामेछापको लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 5 घर भएर श्रीमानसँग भीमसेन गोलामा बस्थिन्। लजको 108 नम्बर कोठामा बोलाएर उनको हत्या गरेको आरोपमा प्रहरीले दोलखाको वैद्येश्वर गाउँपालिका 7 घर काठमाडौँ बस्ने कुमार श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। 38 वर्षीय श्रेष्ठले होटलमा विवाद भएपछि डोरीले घाँटीमा कसेर हत्या गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले जानकारी दिए। पर्मिला र कुमार लिभिङ रिलेसनमा थिए। माघ 24 र 26मा कुमारले पर्मिलालाई सो लजमा बोलाएको प्रहरीले अनुसन्धानबाट थाहा पाएको छ। तर उनले कोठा बुक गर्दा सन्दीप लामाको नाममा बुक गरेको भेटिएको छ। पर्मिलाले कुमारलाई सधैँ बाहिर बसेर हुँदैन, विवाह गर्नुपर्छ भनेर दबाब दिएपछि प्रेम सम्बन्ध हत्यामा अन्त्य भएको प्रहरी वरिष्ठ परीक्षक भूपेन्द्र खत्रीले बताएका छन्। पछिल्लो एक वर्षदेखि पर्मिला र कुमार लिभिङ रिलेसनमा थिए। दोलखाबाट प्रसारण हुने हिमाली एफएमको कार्यक्रम मेरो साथी मार्फत उनीहरूको बीचमा चिनजान हुन्छ। फोन नम्बर पनि उनीहरूले रेडियो कार्यक्रम मार्फत नै आदान प्रदान गरेका हुन्। पर्मिला र कुमार दुवै विवाहित हुन्। दुवैतिर बालबच्चा भएका उनीहरू विवाहेतर सम्बन्धको कारण सँगै बस्न भनेर लोकाथलीमा डेरा पनि लिएको अनुसन्धानबाट थाहा भएको छ। कुमारीकी छोरी बुद्धनगरमा बस्छिन्। विवाह गर्नुपर्छ भन्ने पर्मिलाको दबावले कुमार तनावमा थिए। 24 माघमा लजमा गएर बसेका कुमारले 26मा पनि त्यही लजमा बोलाएका हुन्। त्यसै दिन साँझ 6:18 उनीहरू लजमा गएको देखिएको छ। लजमा केही बेर बसेपछि पर्मिला निस्कन खोजिन्, तर कुमारले उनलाई रोक्न खोजेपछि पर्मिलाले विवाहको कुरा गरिरहन्। ढोका खोलेर निस्कन खोज्दा कपडामा तानेर पर्मिलालाई झापड हानेको कुमारले प्रहरीलाई बताएका छन्। झापड हानेपछि पर्मिला ढलिन् अनि चिच्याउने र हल्ला गर्ने गरेर कुमारले घाँटीमा डोरीले कसेर हत्या गरेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। हत्यापछि भागेका कुमारलाई बुद्धनगरको लक्ष्मी चोकबाट पक्राउ गरिएको एसएसपी खत्रीले जानकारी दिएका छन्। यस्तै पर्मिला र कुमारको सम्बन्धबारे शंका लागेपछि पर्मिलाका पति नसे दमैले प्रहरीमा उजुरी गरेको भेटिएको छ। रामेछापको इलाका प्रहरी कार्यालय धोबीमा दुवै पक्षलाई बोलाएर प्रहरीले छलफल समेत गराएको थियो। छलफलमा उनीहरू एकले अर्को पारिवारिक सम्बन्धमा खलल नगर्ने सहमति गरेर हिँडे। त्यति बेला कुमारलाई उनकी पत्नी सबिना श्रेष्ठ र पर्मिलालाई उनका पति नसे दमैले जिम्मा लिएको प्रहरीको रेकर्डमा देखिएको छ। प्रहरीले छलफल गराएपछि पनि उनीहरू छुट्न सकेनन्। लुकेर भेटघाट र लिभिङ टुगेदरमा बस्दा प्रेम सम्बन्धले हत्याको रूप लिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले दरबार हत्याकाण्डबारे छानबिन गर्न प्रधानमन्त्रीलाई चुनौती दिएका छन्। राप्रपा नेपालको जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रममा सहभागी हुन वीरगञ्ज पुगेका अध्यक्ष थापा आयोजित पत्रकार सम्मेलनमा बोल्दै निष्पक्ष छानबिन गर्न प्रधानमन्त्री प्रचण्डलाई चुनौती दिएका छन्। दरबार हत्याकाण्डलाई लिएर राजपरिवारप्रति जनतामा धेरै भ्रम छर्ने काम भइरहेको उनको भनाइ छ। यो भ्रम बेला बेलामा सबै दल आफ्नो स्वार्थ अनुसार गर्दै आइरहेको थापाले बताएका छन्। उनले भने, त्यसकारण म प्रधानमन्त्रीलाई चुनौती दिँदैछु, हिम्मत छ भने एकपटक स्वतन्त्र र निष्पक्ष उच्च न्यायिक छानबिन समिति गठन होस्, त्यसपछि सबै विषय छर्लङ्ग हुन्छ। दरबार हत्याकाण्डबारे अनलग आरोप लगाउने काम भइरहेको उनले बताएका छन्। उनका अनुसार राजसंस्थाको पक्षमा जब जब जनसमर्थन आउँछ तब तब यस्ता भ्रम फैलाउने काम गरिन्छ। आफ्नो निहित स्वार्थ पूरा गर्नका लागि राजनीतिक दलहरूबाट राजसंस्थाको बदनाम गराउने काम भइरहेको टिप्पणी गर्दै राप्रपा नेपाल अध्यक्ष थापाले यो विषयलाई राजनीतिक स्वार्थको विषय बनाउनु उचित नरहेको बताएका छन्। सरकारले चालु आर्थिक वर्ष 2080-81 को बजेटको आकार घटाएर 15 खर्ब 30 अर्ब 26 करोड रुपैयाँमा झारेको छ। बजेटको अर्धवार्षिक समीक्षा मार्फत अर्थ मन्त्रालयले बजेटको आकार 12.62% अर्थात् 2 खर्ब 21 अर्ब रुपैयाँले घटाएर 15 खर्ब 30 अर्ब 26 रुपैयाँमा झारेको हो। गएको जेठ 15 गते सरकारले 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँको बजेट ल्याएको थियो। जति प्रयास गर्दा पनि लक्ष्य अनुसार राजस्व संकलन नभएको र खर्च गर्न पनि समस्या भएकाले बजेटको आकार घटाइएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिए। संशोधित लक्ष्य अनुसार चालुतर्फ 10 खर्ब 13 अर्ब रुपैयाँ, पुँजीगततर्फ 2 खर्ब 54 अर्ब रुपैयाँ र वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 68 अर्ब रुपैयाँ खर्च हुने उनले बताएका छन्। यस्तै सरकारले राजस्वबाट 10 खर्ब 80 अर्ब रुपैयाँ, आन्तरिक ऋणबाट 2 खर्ब 40 अर्ब रुपैयाँ, वैदेशिक सहायताबाट 40 अर्ब रुपैयाँ र वैदेशिक ऋणबाट 1 खर्ब 80 अर्ब रुपैयाँ संकलन हुने लक्ष्य राखेको छ। मध्यवर्ती समीक्षा मार्फत अर्थमन्त्री महतले देशको अर्थतन्त्रमा सुधार आउँदै गरेको दावी गर्न भने छुटाएका छैनन्। आउँदो वैशाखमा हुने लगानी सम्मेलनसँगै देशमा लगानीको वातावरण बन्ने र आर्थिक गतिविधि थप सुधार आउने उनको भनाइ छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिका लागि आवेदन दिएका एकजनाको उम्मेदवारी खारेज भएको छ। उपकुलपति सिफारिस तथा छनौट समितिमा 43 जनाको आवेदन परेको थियो, जसमध्ये एकजना नक्कली प्राध्यापक भएको पाइएपछि आवेदन खारेज गरिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सुरेश अधिकारीले जानकारी दिएका छन्। आवेदन दिएकाहरूमध्ये एकराज ओझा प्राध्यापक नरहेको पाएपछि उनको आवेदन रद्द गरिएको सचिव अधिकारीले बताएका छन्। सोमबार बसेको संसदको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिको बैठकमा सचिव अधिकारीले उनको आवेदन खारेज गरिदिएको बताएका छन्। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिका लागि 43 जनाको आवेदन परेको छ, जसमा 41 जना पुरुष र 2 जना महिला छन्। तर ओझाको आवेदन खारेज गरेपछि 42 जनाको नाम मात्रै सार्वजनिक गरिएको सचिव अधिकारीले बताएका छन्। रोजगारीका लागि साउदी अरब पुगेका बेला जेल परेका नेपाली मध्ये धेरैजसोलाई जाँडक्सी खाएको तथा उत्पादन गरेर बिक्री गरेको आरोप लाग्ने गरेको पाइएको छ। अहिले साउदीको जेलमा 480 जना भन्दा धेरै नेपाली जेलमा रहेको र उनीहरूमध्ये झण्डै 85% जाँडक्सी खाएको तथा ओसार पोसार र उत्पादनको कसुरमा जेल परेको पाइएको साउदीमा रहेको राजदूतावासका प्रथम सचिव टोपनारायण गिरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। साउदीमा जाँडक्सी उत्पादन, बिक्री तथा उपभोगमा प्रतिबन्ध छ। केही समय अघि कूटनीतिक कर्मचारीका लागि जाँडक्सी बिक्री खुल्ला गरिएको भए पनि त्यो सर्वसाधारणको पहुँचमा छैन। कतिपय नेपालीहरूले कम समयमा धेरै कमाउन पाइने भएकाले घरेलु रक्सी उत्पादन गरेर बेच्ने पाइएको छ। नेपालबाट पिठोमा मिसाएर रक्सी बनाउने मर्चा लैजाने र साउदीमा चामल, गहुँ, गजुर लगायत प्रयोग गरेर रक्सी बनाउने गरेको पाइएको छ। कैयौं नेपालीहरू जेल परिसक्दा पनि रक्सी बनाउने कामलाई निरुत्साहित गर्न नसकिएको गिरीले बताएका छन्। कामदारहरू अरबमा जानु अघि दिइने अभिमुखीकरणमा रक्सीको प्रयोग तथा उत्पादन र ओसार पोसारबारे जानकारी दिने गरेको भए पनि त्यहाँ पुगेपछि धेरै नेपाली त्यही मुद्दामा पक्राउ गर्ने गरेका छन्। जाँड रक्सीको मुद्दामा साउदीमा नेपालीहरूलाई केही महिनादेखि 7 वर्षसम्मको जेल सजाय हुने गरेको छ। साउदीमा झण्डै 4 लाख नेपाली रोजगारीको लागि रहेका छन्। तिब्बतमा पग्लिँदै गइरहेको हिमनदीमा 15,000 वर्ष पुरानो भाइरस भेटिएको छ। यो भाइरस नेपाल, भारत, चीन र म्यानमार जस्ता देशका लागि खतरा हुन सक्ने विश्लेषण गरिएको छ। यो प्राचीन भाइरसको संक्रमणको कुनै उपचार छैन। भाइरस समुद्री सतहबाट 12,000 फिटको उचाइमा भेटिएको हो। वैज्ञानिकहरूले 33वटा भाइरस खोजेका थिए। यसमध्ये 18 भाइरस मध्ये संसारलाई केही थाहा नभएको बताइएको छ। यी भाइरसलाई यसअघि कहिल्यै पनि देखिएको थिएन। यसको संक्रमणको कुनै उपचार नहुन पनि सक्छ। यी भाइरसहरू चरम स्थितिमा समेत बाँचेकाले जस्तो सुकै तापमान र मौसमलाई झेल्न सक्ने ओहायो स्टेट युनिभर्सिटीका एक वैज्ञानिकले बताएका छन्। यो भाइरस फैलिन कुनै समस्या नरहेको अनि उपचार पनि नभएको उनी बताउँछन्। विश्वव्यापी तापमान वृद्धिका संसारभर नै पर्माफ्रस्ट पग्लिरहेको छ।